Hello everyone, welcome to Edu Express. तपाईहरुले देख्नुभएको होला विभिन्न बोट बिरुवामा, विभिन्न प्लान्टमा चाहिँ त्यसको हाँगाबाटै जरा उम्रिरहेको हुन्छ र त्यो जराले चाहिँ यदि माटो पायो भनेदेखि अथवा माटो भएमा चाहिँ हाँगाको कुनै पार्ट रहेर कनेक्ट भएर जरा आउने हो भनेदेखि के हुन्थ्यो होला, हैन? र हो यो प्लान्टले कुनै नोडबाट अर्थात् आँख्लाबाट चाहिँ जरा निकाल्न सक्छ भन्ने कुरालाई चाहिँ एडभान्टेजको रूपमा लिएर हामी आर्टिफिसियल्ली तिनीहरूलाई पनि ब्रान्चबाट चाहिँ एउटा रिप्रोडक्सन गराउँछौँ, भेजिटेटिभ प्रोपागेसन गराउँछौँ। That method is called layering. हामी हो त्यही लेयरिङको बारेमा चाहिँ डिस्कसन गर्दैछौँ आजको भिडियोमा। लेयरिङ भनेको एक्ज्याक्टमा के रहेछ त भन्दाखेरि स्पेसली प्लान्टको ब्रान्चलाई माटोमा पुरेर, पार्सियल्ली पुरेर त्यहाँबाट जरा उत्पादन गर्ने र त्यहाँ जरा आइसकेपछि त्यसलाई जरा आएको ठाउँभन्दा अलिक तलतिर काटिदिएर चाहिँ छुट्टै एउटा नयाँ प्लान्टलेटको रूपमा, नयाँ बिरुवाको रूपमा डेभलप गराउने प्रोसेस हो लेयरिङ। सो यहाँ के लेखेको छु मैले, process of asexual reproduction in which one of the lower branch of plant is partially covered with soil to develop roots in its nodes. भनेको लोवर ब्रान्चलाई पार्सियल्ली कभर गरिन्छ अनि त्यसपछि के गरिन्छ त भन्दाखेरि सोइलमा कभर गरिन्छ अनि जसले गर्दा के हुन्छ त भन्दा त्यसमा रुट डेभलप हुन्छ र रुट डेभलप भएपछि त्यसलाई पछि छुट्याइदिने हो। यति हो लेयरिङ भनेको मेन कुरा। कस्तो कस्तो प्लान्टमा चाहिँ गर्न सकिन्छ त भन्ने कुरा। यो स्पेसली जास्मिनमा, that means चमेली भन्छौँ हामी, होइन, लेमन, रोज, रास्पबेरिज यिनीहरूमा चाहिँ गर्न सकिन्छ, अरू अरू डिफ्रेन्ट क्रिपर्सहरूमा गर्न सकिन्छ है। र यसको केही टाइप्सको बारेमा हामी डिस्कसन गर्दैछौँ। मैले यहाँ चारवटा लेखेको छु र प्लस अर्को पनि एउटा छ एयर लेयरिङ, त्यसको बारेमा पनि हामी डिस्कस गर्छौँ। सिम्पल लेयरिङ। सिम्पल लेयरिङमा के हुन्छ भन्दा सिम्पल लेयरिङमा चाहिँ जस्ट एउटा कुनै ब्रान्चलाई लिएर र त्यो 1 इयर म्याचर ब्रान्चलाई चाहिँ लोवर गरेर चाहिँ त्यसको सर्टेन पार्ट 15-20 सेन्टिमिटर यता टुप्पो छोडेर है, त्यसको टुप्पो चाहिँ सर्टेन छोडेर बाँकीलाई चाहिँ यतापट्टि जमिनमा एक ठाउँ माटो मुनि गाडिन्छ, पुरिन्छ र त्यो ठाउँमा 3-4 महिनापछि जराहरू डेभलप भएर आउँछ, रुट्स डेभलप भएर आउँछ र त्यो प्रोसेस चाहिँ के हो त भन्दा त्यो टाइपको मेथड चाहिँ सिम्पल लेयरिङ हो है। र यो कस्तो प्लान्टमा हुन्छ भन्दा स्पेसली यो साइट्रस प्लान्टमा, जस्तो लेमनहरूमा हुन्छ, अमिलो फल हुन्छ नि, हो त्यस्तो प्लान्टहरूमा हुन्छ। र अझ यसलाई भन्यो भने लो ग्रोइङ ब्रान्चेस, ब्रान्च एकदम ढिलो बढ्ने क्या, त्यसको ब्रान्चहरू चाहिँ त्यसको लेन्थ अलिकति स्लो ग्रो हुने खालको जुन ट्रीहरू हुन्छ, प्लान्ट्सहरू हुन्छ, त्यस्तो प्लान्टमा गराइन्छ यो सिम्पल लेयरिङ, तिनीहरूमा एप्लिकेबल हुन्छ। Okay, next one compound layering. Compound layering चाहिँ लिची, एप्पल, पियर, नट यो टाइपको प्लान्टमा चाहिँ यिनीहरूमा चाहिँ स्पेसली हुन्छ। र अर्को भनेको क्रिपरहरूमा स्पेसली यो है। यहाँ हेर्नुहोस् त के गरिएको छ भन्दा यसमा चाहिँ के गरिन्छ भन्दा एक्ज्याक्टली सिम्पल लेयरिङ जस्तै हो, मात्र फरक के हो भने यसमा चाहिँ केही ब्रान्चको केही पार्ट लगेर डुबाइन्थ्यो अथवा कभर गरिन्थ्यो, ब्युरेट गरिन्थ्यो सोइलमा भने यसमा चाहिँ के गरिन्छ त होल ब्रान्चलाई नै लोवर गरेर माटोमा चाहिँ पुरिन्छ, होल ब्रान्च नै पुरिन्छ। अथवा होल ब्रान्च नभएर क्रिपरहरूमा चाहिँ के मात्र गर्न पनि सकिन्छ भन्दा त्यसको नोड मात्र, आँख्ला आँख्ला मात्र पुर्न पनि सकिन्छ र त्यो आँख्ला आँख्लाबाट चाहिँ जरा आएर त्यहीँबाट नयाँ प्लान्ट डेभलप भएर आउँछ, नयाँ बिरुवा आउँछ, प्लान्टलेट आउँछ र हो त्यसलाई फेरि छुट्याएर चाहिँ नयाँ ठाउँमा ग्रो गर्न लान सकिन्छ है। यहाँ हेर्नुहोस् त यो कस्तो छ, सर्प जस्तो। यसलाई अर्को नाममा सर्पेन्टाइन लेयरिङ पनि भनिन्छ, याद गर्नु होला है। Okay, next one tip layering. Tip भने टुप्पो है, कुनै पनि प्लान्टको टुप्पोलाई मात्र चाहिँ के गरिदिने त पुरिदिने र त्यही टुप्पोबाट पछि यसरी नयाँ प्लान्ट डेभलप भएर आउँछ, नयाँ प्लान्टलेट डेभलप भएर आउँछ, त्यो लेयरिङलाई टिप लेयरिङ भनिन्छ। त्यो चाहिँ ब्ल्याकबेरी, रास्पबेरीहरूमा चाहिँ एप्लिकेबल हुन्छ, नेचुरली पनि अकर भएर आउँछ यो चाहिँ रास्पबेरीहरूमा चाहिँ है। यो जस्ट तिनीहरूले कुनै पनि देख्नुभयो होला तपाईँहरूले प्लान्टहरू, कुनै प्लान्टको चाहिँ टुप्पा भुइँमा झर्छ लत्रिएर चाहिँ, अनि त्यो के हुन्छ त्यहीँनिर भुइँमा आइसकेपछि चाहिँ टच भइसकेपछि त्यहीँबाट जरा उम्रिएर नयाँ प्लान्टको रूपमा त्यहीँबाट चाहिँ ग्रो हुन थाल्छ र हो त्यो प्रोसेस हो टिप लेयरिङ। माउन्ट अर्थात् स्टुल लेयरिङ, यो चाहिँ केमा हुन्छ, एप्पल, पियर र स्पेसली यो कतिखेर कस्तोमा कसरी गरिन्छ त भन्दाखेरि यसको चाहिँ यङ प्लान्टलाई है, यङ प्लान्टको चाहिँ 15 देखि 20 सेन्टिमिटरसम्म, मैले यहाँ यसरी लेखाएको छु, यहाँ देखाएको छु है, 15 देखि 20 सेन्टिमिटर जति चाहिँ काटेर त्यसको जमिनभन्दा माथिको पार्ट नै त्यति माथि काटिन्छ र त्यसलाई के गरिन्छ त भन्दाखेरि सडस्ट र सोइलले कभर गरिन्छ है र पानी लगाइराखिन्छ त्यसमा। र त्यो कतिखेर गरिन्छ भन्दाखेरि चाहिँ स्प्रिङ सिजनमा। यो चाहिँ ठ्याक्कै ग्राफ्टिङकै जस्तो टाइमिङ याद गर्नुपर्छ है, स्प्रिङ सिजनमा हुन्छ। र त्यसपछि अर्को स्प्रिङ सिजनको अर्ली स्टेजमा त्यतिखेर चाहिँ रुट सहितको न्यू प्लान्टलेटहरू डेभलप भएको हुन्छ। यिनीहरूलाई छुट्याएर अर्को ठाउँमा लगेर ग्रो गराउन सकिन्छ, अर्को ठाउँमा प्लान्टिङ गर्न सकिन्छ। र यसै गरी अर्को चाहिँ एउटा छ एयर लेयरिङ। ओके, एयर लेयरिङ पनि नट पियरहरूमा चाहिँ एप्लिकेबल हुन्छ। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसको चाहिँ हाँगालाई चाहिँ यसरी अलिकति बाहिर बोक्रा फालिदिने है, बोक्रा फालिदिने बाहिरपट्टि, र त्यो दुईपट्टि कनेक्ट हुने गरी यहाँनिर चाहिँ के गरिदिने त माटो लाएर चाहिँ बाँधिदिने। र यहाँ बाँधिसकेपछि चाहिँ यो पनि ठ्याक्कै यो स्प्रिङ सिजनकै कुरा आउँछ, अघिल्लो माउन्ट लेयरिङ जस्तै है। र यसलाई के गर्छौँ त यहाँ बाँधिसकेपछि चाहिँ यो अर्को वर्षलाई अर्थात् नेक्स्ट स्प्रिङलाई छोडिदिन्छौँ। र त्यतिखेर चाहिँ हामीले अब यसलाई हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यो यसमा माथिपट्टि यो जुन बोक्रा काटेदेखि माथिपट्टि ब्रान्च छ टिपपट्टि, त्यो ठाउँमा चाहिँ के भइरहेको हुन्छ, रुट डेभलप भइरहेको हुन्छ। र यसलाई हामी डिट्याच गराएर चाहिँ अर्को ठाउँमा लान सक्छौँ। यो पपयामा पनि गर्न सकिन्छ। र यिनीहरूमा फेरि छोटो समयमा नै पनि यो के हुन सक्छ त कम्प्लिट हुन सक्छ है। सो एयर लेयरिङ भनेको चाहिँ के रहेछ, माथि हावामै माटो लगेर पुरिदिने है। सो अब लेयरिङको एडभान्टेज चाहिँ के रहेछ त, फाइदा के छ त हामीलाई यसको भन्दा लेयरिङको फाइदा अभियसली सबै आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसन जुन हामीले अघिल्लो भिडियोहरूमा पनि डिस्कसन गरेका थियौँ, ग्राफ्टिङ, त्यसै गरेर टिस्यु कल्चर, तिनीहरू जस्तै यिनीहरूको पनि फाइदा छ, यसको पनि फाइदा छ होइन। ओभरअल एडभान्टेज भनेकै के हो त भन्दाखेरि यसले चाहिँ भाइबल सिड प्रड्युस नगर्ने प्लान्टलाई पनि के गर्न सक्छ त भन्दाखेरि रिप्रोड्युस प्रोपागेट गराउन सक्छ। त्यसै गरेर अर्को यसको एडभान्टेज के हुन सक्छ त भन्दाखेरि इजिली ग्रो गर्न नसक्ने, इजिली सिडबाट जर्मिनेट भएर चाहिँ प्लान्टलेट फर्म हुन नसक्ने, अर्थात् भनौँ जेनरल इन्भाइरोमेन्टमा, नर्मल इन्भाइरोमेन्टमा इजिली प्लान्टलेट डेभलप न, सिडबाट प्लान्टलेट डेभलप हुन नसक्ने खालको प्लान्टमा पनि यो एप्लिकेबल हुन्छ। त्यसै गरेर एकैपटक चाहिँ फेभरेबल टाइममा चाहिँ अर्थात् एकैपटक चाहिँ नम्बर अफ प्लान्ट्सहरू चाहिँ ग्रो गराउन सकिन्छ। त्यति मात्र होइन, यो म्याचर प्लान्टको ब्रान्च भएको कारणले गर्दा यहाँबाट डेभलप भएको प्लान्ट आफैमा के हुन्छ त म्याचर्ड हुन्छ। त्यसैले चाहिँ डाइरेक्टली म्याचर प्लान्ट ग्रो गराउन सकिन्छ भनेपछि फास्ट प्रोडक्सनको लागि पनि यो एप्लिकेबल हुन्छ। यो भयो आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसनको। त्यसै गरी स्पेसल अहिले लेयरिङको कुरा गर्दैछौँ हामी, यसको एडभान्टेज।